हामी पनि फुड कन्सियस क्या, हामी सबैजना हेल्थ पर्सन हो। फेरि मेरो बहिनी न्युट्रिसनिस्ट हो, उसले पनि मलाई सजेस्ट गरिरहेको थियो क्या, यस्तो खोल चल्छ यसरी, अहिले डिमान्ड राम्रो छ यताउता भनेर। अनि यस्तो बजारमा पनि हामीले पनि यस्तै अब प्योर लोकल फुडहरू नै खोज्ने गर्थ्यौँ होइन। अनि यस्तो खोज्ने क्रममा चाहिँ हामीले खाइराख्ने एउटा आँटा चाहिँ सर्टेज थियो त्यो बेला बजारमा। अनि मैले अरू नै ब्रान्डको आँटा ल्याउँदाखेरि चाहिँ एकदमै विषादी गनायो क्या। अनि म अलिअलि योतिर मलाई इन्ट्रेस्ट चाहिँ थियो, खोलौँ खोलौँ जस्तो चाहिँ भइरहेको थियो। त्यो पाएपछि चाहिँ झन् मलाई कहिले खोलौँ कहिले खोलौँ भयो क्या। यसरी खोल्ने क्रममा चाहिँ अब सबै लोकल फुडहरू खोज्दै जाँदाखेरि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अलिकति अब परिवारमा यताउता छलफल हुँदाखेरि चाहिँ रैथाने नाम चाहिँ एकदम सुइटेबल हुन्छ भन्ने कुरा आयो। अनि रैथाने रह्यो क्या नाम।
यो मैले धरान 1 नम्बर वार्ड, यो माथि लक्ष्मी चोक हो, त्यो माथि देखिरहेको लक्ष्मी चोक, लक्ष्मी चोकदेखि 3-4 घर तलतिर यो बाटो चाहिँ भानु चोक झर्ने बाटो हो। यहाँ चाहिँ एउटा रैथाने स्टोर भनेर खोल्नुभएको रहेछ। म यसको बारेमा तपाईँलाई जानकारी गराउँछु। यो सम्पदा मौरी तथा रैथाने कृषि स्रोत केन्द्र भनेर यहाँ बोर्डमा पनि लेखेको छ हैन। यहाँ चाहिँ साँच्चीकै नाम जस्तै एउटा रैथाने
यो झोले आफै खाने भने यो लानु न,
जस्तै गाउँघरमा उत्पादन भएको अर्ग्यानिक खानेकुराहरू यहाँ उपलब्ध रहेछ।
म हनी पनि टेस्ट गराउँछु ल हजुर।
यो किवी, एभोकाडो, यो घिउ फल पनि भन्छ हैन। यो हाम्रो गाउँघरमा उत्पादन भएको यहाँ अर्ग्यानिक चिजहरू, यो अब यो के भन्छ यसलाई, मस्याम, सिमी, मकै, टिमुर। अनि उहाँहरूले चाहिँ यो मौरी पालन जो गर्दै हुनुहुन्छ, मौरी पालन गर्दै हुनुहुन्छ भने उहाँहरूलाई ट्रेनिङ पनि दिने र यो मौरीको घार पनि दिने गर्नुहुँदो रहेछ। त्यो चिजहरू पनि यहाँ राखिएको छ। यो रैथाने भनेर जुन नाम राखिएको छ नि, यो हाम्रो एकदम टिपिकल नेपाली भाषामा।
घिउ लान होइन।
यहाँ अब माछाहरू, यहाँ विशेष मह,
म दामी देखाउँछ कि होइन।
100 केजीमा यति हो अब एक महिनामा गइसक्यो।
ल यो एकदम हाम्रो पहाड गाउँमा उत्पादन भएको र हामी गाउँघरमा पहिला पहिला हामीले गाउँघरमा खाएको चिजहरू सबै यहाँ प्राप्त हुने रहेछ।
म लानु
मैले त दिदीलाई मैले टेस्ट गराएँ हो नि, गराएको छुइनँ नि, आज गराउँछु है।
यो चाहिँ के हो? यो चाहिँ
त्यो चाहिँ ऊ महदानी, त्यतापट्टिको सबै मौरी पालनको सामान।
मह घोल्ने हो नि, यो मह घोल्ने हो।
घोल्ने भन्दा पनि यस्तो हुन्छ, फ्रेम हुन्छ कि यसमा फ्रेम हुन्छ।
हो, अँ अँ त्यो चाहिँ मौरीको घार।
हजुर, यो चाहिँ आधुनिक घार हो होइन।
ओ
अनि यसमा चाहिँ फ्रेम हुन्छ, अनि यो चाहिँ चाका लगाउँछ मौरीले यहाँ होइन।
अँ
अनि उनीहरूले मह लगाइसकेपछि कभर गर्छ क्या, सिल गर्छ।
अँ अँ
अनि त्यो काइँयो हुन्छ, अनि त्यो काइँयो चाहिँ सट्ट कोरेर त्यो कभरलाई खोल्ने।
अँ
अनि यो चाहिँ 2 in 1 हो है, फेरि मेलिफेरा र सेरेनाको।
अँ
हामीले चाहिँ सेरेना रैथाने मौरीको मात्र काम गर्छौँ, सेरेनाको चाहिँ गर्दैनौँ।
अँ
यो चाहिँ 2 in 1 हो। अनि यसमा चाहिँ यो राख्ने, अनि यसको घुमाउने टेक्निक हुन्छ कि, अनि मह तल झर्छ, यता तल मह निस्किने पाइप छ यता हेर्नु त, अनि त्यता मह थाप्ने, अनि पछि चाका यहीँ रहन्छ होइन।
झर्छ। अँ हो, यहाँ पाइप छ। अँ
अनि यो खेर गएन नि त, यसमै पछि यो राखिदिने, उसले चाका बनाउन्जेल मह घुम्छ क्या।
त्यो मह मात्रै झर्छ।
हजुर, चाका यहीँ रहन्छ, अनि त्यो चाका लगाउन्जेल चाहिँ पछि मह भर्छ क्या, अनि छिटो हुन्छ यिनीहरू।
ए ए
अनि पछि आधुनिक घरमा चाहिँ बिचबिचमा केही समस्या आयो भने
यो आधुनिक भयो, पहिले थिएन नि,
हजुर, हो।
हेर्न सजिलो हुन्छ क्या, त्यो भएर पनि आधुनिक घार चाहिँ चाहिन्छ।
पहिले त्यस्तो।
नमस्कार, मेरो नाम चाहिँ दुर्गा नेपाल। मौरी पालनको तालिम पनि दिन्छौँ होइन, गाउँपालिकातिर, गाउँतिर। अनि त्यहाँको कृषकहरूको चाहिँ प्रोडक्टहरू पनि लिइदिन्छौँ क्या हामीले। त्यहाँको अब उहाँहरूले चाहिँ विषादी युज गर्नुहुन्न, त्यहाँनिर मौरी मर्छ भनेर होइन। अनि त्यहाँदेखि त्यहाँ विषादी रहित मेन चाहिँ हामीले फोकस गरेकै विषादी रहित हो होइन। अनि लोकल फुडहरू, अनि सबै हामीसँग भएको फुडहरू चाहिँ नेपाली नै छ क्या, बाहिरको कुनै पनि छैन, लोकल छ, रैथाने मेन हामीले। अनि त्यसमा पनि हामीले चाहिँ मौरी पालक कृषकहरूलाई चाहिँ विशेष प्रायोरिटी दिन्छौँ। अनि उहाँहरूबाट चाहिँ त्यो मौरीले पोलिनेसन गरेको विषादी नभएको खानेकुराहरू लिन्छौँ। अरूबाट पनि लिन्छौँ लिन त, अब यो एभोकाडोहरू, किवीहरू लिन्छौँ होइन। अनि यो सक्खरहरू भयो, घिउहरू। अनि हाम्रोमा अहिले मेन गइरहेको भनेको चाहिँ यो हिलेको घिउ छ एउटा, अनि सक्खर छ, अनि यो इलामको डोको चियाको यो भेराइटीहरू छ।
अनि त्यहाँबाट हामीले यो धानहरू पनि ल्याउँछौँ क्या, रैथाने धानहरू, अट्टे धानहरू, बासमती धानहरू यहीँ ल्याउँछौँ, आफै पिसाउँछौँ, चामलहरू रेडी गरिदिन्छौँ क्या। अब जे होस् हामीले चाहिँ सहरको मान्छेहरूलाई पनि लोकल रैथाने विषादीरहित खानेकुराहरू चाहिँ दिन सकौँ भनेर चाहिँ यो कोसिस गरेको हो। ठिकै छ, अहिले राम्रै भइरहेछ। हामीले अहिले 4 महिना रनिङ हुँदैछ। मेन सोचाइ भनेको चाहिँ यो खोल्नुको उद्देश्य भनेको चाहिँ लोकल खानेकुराहरूलाई चाहिँ अलिकति प्रमोट गरौँ, लोकल कृषकहरूलाई प्रमोट गरौँ भनेर होइन। अनि अब सहरमा बस्ने मान्छेहरू सबै शुद्ध खान पाउनुहुन्न, सबै विषादी मिसावट छ नि त होइन अहिले। अनि यसलाई चाहिँ अलिकति न्यूनीकरण गरौँ। अब सहरमा बसेर लोकल अब रैथाने चिजहरू खान खोज्ने हुनुहुन्छ नि जो फुड कन्सियस मान्छेहरू, उहाँहरूलाई चाहिँ अलिकति लोकल खानेकुराहरू चाहिँ सजिलै अभाइलेबल गराउन सकौँ भन्ने हो कि मेन उद्देश्य चाहिँ। एकदम राम्रो छ। अब यहाँ चाहिँ किन्न मात्र आउनुहुन्न, आएर अब उहाँहरूको पुरानो कुराहरू देख्नुहुन्छ नि त, यहाँ फिलुङ्गेहरू, छ्यापीहरू भयो, अनि यो जुनेलोहरू छ हामीसँग होइन, अनि फापरको पिठोहरू छ, यिनीहरू जौको पिठोहरू, यिनीहरू सबै कुराहरू देखेर चाहिँ उहाँहरू आफ्नो पुरानो हुन्छ नि पहाडको त्यो थलोहरू सम्झिनुहुन्छ। अनि मलाई धन्यवाद दिएर जानुहुन्छ क्या, किनेर मात्र होइन, धन्यवाद पनि दिएर जानुहुन्छ। यस्तो छ, पहिलो महिना चाहिँ राम्रो भएको थियो होइन, एकदम धेरै राम्रो भएको थियो। अलिअलि चियाहरू 30-40 हजारको अमेरिकासम्म पनि पठाएँ होइन। अनि दोस्रो महिना चाहिँ हाम्रो दसैँ तिहार थियो, त्यो बेला चाहिँ अलिकति अब मलाई यो रेन्ट निकाल्नु पनि गाह्रो भइरहेको थियो। अनि त्यस पछाडि चाहिँ एकदम राम्रो छ, फ्लो राम्रो छ। मन्थली यो फुडको मात्र चाहिँ अब पर डे 20,000सम्म हुन्छ होइन। अनि नहुँदा पनि त्यही 10,000को रेन्जमा हुन्छ पर डे। अनि यता मौरीको फेरि छुट्टै हुन्छ हाम्रो घारहरू, अब यो सरकारी उसहरूसँग हामी कोअर्डिनेसन गरेर पनि गर्छौँ नि त, स्थानीय विकास स्थानीय सरकारहरूसँग। अनि त्यो छुट्टै हुन्छ त्यताको, यताको लोकल फुडहरूको छुट्टै हुन्छ। धनकुटाको भिरगाउँ, धनकुटा 2 भिरगाउँमा छ, त्यहाँ 15-20 घार बनाएको छौँ हामीले आफ्नो। अनि हामीले तालिम दिएको कृषकहरूले पनि पालिसक्नु भएको छ क्या 200-300 घार। अनि घार गोलाहरू चाहियो भने हामी उहाँहरूसँग लिन्छौँ। अनि मह पनि प्रायः हामीले नै तालिम दिएको कृषकहरूसँग लिन्छौँ। हिजो अस्ति भर्खर मात्रै हामीले यो सिलिचोङबाट एकजना कृषक हुनुहुन्छ, यङ भाइ हुनुहुन्छ क्या उहाँ, अनि उहाँलाई प्रमोट गर्नको लागि हामीले अब उहाँको 100 केजी हनी त कसैले हत्तपत्त लिँदैन नि त, अनि हामीले चाहिँ ल्याइदियौँ, ल्याएर उहाँको ब्रान्डिङ पनि गरिदियौँ। यति खुसी हुनुभयो, अहिले उहाँलाई त्यहाँको स्थानीय सरकारले सम्मान गर्न लागिरहेछ कि। अनि अब स्थानीय लोकल फुड उत्पादन गर्ने, प्रोडक्सन गर्ने कृषकहरूलाई पनि हामीले चाहिँ एकदम प्रमोट गरिरहेछौँ। धरानमा मेन चाहिँ हामीले फोकस अब धरानै हो होइन। हामी अब यहाँ लोकल भएपछि बाहिर पनि भइरहेछ, अहिले देश बाहिर पनि भइरहेछ, काठमाडौँतिर पनि भइरहेछ, मोरङ, विराटनगर, त्यो के भन्छ झापा होइन, त्यता पनि भइरहेछ। हाम्रो कलेक्सन भनेको चाहिँ धनकुटा अनि भोजपुर, भोजपुरको सिलिचोङ गाउँपालिकाको मेयर के अरे अध्यक्षज्यू आएर पनि अहिले यस्तो पनि भइरहेछ क्या। हामीले चाहिँ गाउँपालिकाको अध्यक्षज्यूहरू अनि मेयर उपमेयरहरू पनि आएर अलिकति हाम्रो लोकल फुडहरूलाई पनि ब्रान्डिङ गरेर पठाउँछौँ, प्रमोट गरिदिनुहोस्, बेचिदिनुहोस् भन्नुहुन्छ। हामीले पनि आउनुहोस्, अलिकति कोअर्डिनेसन गरेर काम गरौँ भन्छौँ होइन। त्यहाँ हामी तालिम दिन्छौँ अनि त्यहाँबाट कृषकहरूको सामानहरू पनि यता ल्याइदिन्छौँ क्या, हामीले त्यहाँ दिने अनि ल्याउने त्यस्तो गरिरहेको छौँ। त्यही भएर उहाँहरूले पनि हामीलाई त्यसरी कोअर्डिनेट गरेर उताबाट सामानहरू पठाउनुहुन्छ, ल्याइरहेको छौँ। अनि अहिले सङ्खुवासभाबाट आइरहेको छ। अनि अब मकालुको कुनै कुनै गाउँपालिकाबाट के अरे त्यो वडाहरूबाट छुट्टै छुट्टै लेबलिङ गरेर आउने क्रममा छ होइन। अनि अहिले धनकुटाबाट आइरहेछ, पाँचथरबाट पनि आइरहेछ, अरू अरू जिल्लाबाट आउने क्रममा चाहिँ यो दुईवटा दर्ता छ कि, एउटा चाहिँ Heritage Technical Training and Research Institute भनेर चाहिँ 2-4 वर्ष अगाडि नै थियो। त्यसबाट चाहिँ हामीले मौरी पालन तालिमहरू सचेतना गर्ने क्रममा चाहिँ मौरी पालनको चाहिँ अलिक धेरै भयो क्या हाम्रो। अनि त्यो हुँदाखेरि चाहिँ मौरी पालनको चाहिँ हामीले शहीद भूमि गाउँपालिकामा दियौँ, अनि त्यहाँबाट सङ्घसभामा दियौँ होइन। अरू ठाउँमा चाहिँ खासै दिएको छैनौँ तालिम मौरी पालनको। अनि यो अनुदानमा घारहरू वितरण के अरे सप्लाई गर्छौँ। को चाहिँ काम धनकुटातिर हुन्छ होइन। अनि त्यहाँतिरको चाहिँ सरले कृषकको घरमै गएर पनि ल्याउनुहुन्छ, अनि कति कृषकहरूले चाहिँ यहीँ ल्याइदिनुहुन्छ।
जस्तै अब यो अहिले व्यवसाय गरेको त 4 महिना भयो तपाईँले होइन, यसमा चाहिँ के अप्ठ्यारा चाहिँ के छ समस्या?
हजुर, अप्ठ्यारो चाहिँ त्यही हो, त्यही अब कलेक्सन नै हो अप्ठ्यारो। गाउँतिर जानु पर्यो होइन, खोज्नु पर्यो। अब हाम्रो नेपालीको चाहिँ कस्तो छ भने कृषि प्रधान देश भए पनि उहाँहरूले चाहिँ अब आफू निर्वाहमुखी कृषि गर्नुहुन्छ नि त, सबै मिक्सअप गर्नुहुन्छ। अनि अब बेच्नको लागि धेरै उत्पादन गर्नुहुन्न। अनि कसैसँग 4 किलो 4 पाती, उता गाउँतिर त पातीको हुन्छ नि त हिसाब, मुरीको, अनि त्यस्तो हुन्छ। अनि चार पाथी एक मुरी त्यस्तो त्यस्तो कलेक्सनहरू गर्न चाहिँ एकदमै गाह्रो छ। अब अफ रोडबाट कलेक्सन गर्नु पऱ्यो, अनि मेन रोडमा ल्याउनु पऱ्यो, यहाँ ल्याउनु पऱ्यो, अनि यहाँबाट मिलमा लानु पऱ्यो, ल्याउनु पऱ्यो, केलाउनु पऱ्यो, अनि अलिकति लगानी बढी हुन्छ, अनि कस्ट पनि थोरै बढी हुन जान्छ। अनि सामान पनि हामीले चाहिँ अलिकति अब जे होस् प्योर दिन खोज्छौँ आफूले नै गरेर।
के छ?
एकदम छ, एकदमै प्रेरणा दिनुहुन्छ यहाँ आउनेहरू चाहिँ जति पनि हुनुहुन्छ सबैजना अलिकति रिटायर टाइपको हुनुहुन्छ होइन। अनि त्यहाँदेखि फुड कन्सियस हुनुहुन्छ उहाँहरू चाहिँ, प्रोफेसनल हुनुहुन्छ। अब हाम्रोमा चाहिँ टिनेजरहरू, यङ एजहरू चाहिँ आउनुहुन्न होइन, उहाँहरूले चाहिँ त्यस्तो फुडहरूमा खासै इन्ट्रेस्ट देखाउनुहुन्न। जो अलिकति रोग लागिसकेको छ अथवा फुड कन्सियस, हेल्थ कन्सियस हुनुहुन्छ नि, उहाँहरू आउनुहुन्छ। अनि एकदमै राम्रो गर्नुभयो भन्नुहुन्छ, अनि राम्रो गर्दै जानु भन्नुहुन्छ। मेरो साथीहरू पनि ल्याउँछु भन्नुहुन्छ, कतिजना ल्याउनु पनि हुन्छ होइन। अनि जस्तै अब स्कुलको सरहरू, प्रिन्सिपलहरू आउनुहुन्छ, उहाँको स्टाफहरू पठाउनुहुन्छ, यस्तो भइरहेको छ।
थोरै भनिदिनु न।
यस्तो अब म चाहिँ मेन चाहिँ हामी पनि फुड कन्सियस क्या, हामी सबैजना हेल्थ पर्सन हो। फेरि मेरो बहिनी न्युट्रिसनिस्ट हो, उसले पनि मलाई सजेस्ट गरिराख्यो क्या, यस्तो खोल चल्छ यसरी, अहिले डिमान्ड राम्रो छ यताउता भनेर। अनि यस्तो बजारमा पनि हामीले पनि यस्तै अब प्योर लोकल फुडहरू नै खोज्ने गर्थ्यौँ होइन। अनि यस्तो खोज्ने क्रममा चाहिँ हामीले खाइराख्ने एउटा आँटा चाहिँ सर्टेज थियो त्यो बेला बजारमा। अनि मैले अरू नै ब्रान्डको आँटा ल्याउँदाखेरि चाहिँ एकदमै विषादी गनायो क्या। अनि म अलिअलि योतिर मलाई इन्ट्रेस्ट चाहिँ थियो, खोलौँ खोलौँ जस्तो त्यो भइरहेको थियो। त्यो पाएपछि चाहिँ झन् मलाई कहिले खोलौँ कहिले खोलौँ भयो क्या, अनि खोलिहालेको। अनि त्यसरी खोल्ने क्रममा चाहिँ अब सबै लोकल फुडहरू खोज्दै जाँदाखेरि चाहिँ अब के नाम राख्ने भन्दाखेरि अलिकति अब परिवारमा यताउता छलफल हुँदाखेरि चाहिँ रैथाने नाम चाहिँ एकदम सुइटेबल हुन्छ भन्ने कुरा आयो, अनि रैथाने रह्यो क्या नाम।
एउटा महिला व्यवसायी, एउटा महिला उद्यमी बन्न खोजिराख्नु भएको छ। यो उहाँकोमा मौरी पालन सम्बन्धी किताबहरू पनि यहाँ पाइन्छ र यो किताब अध्ययन गरेर पनि मौरी पालन कृषकहरूलाई धेरै सहज हुनेछ। यहाँ विभिन्न आइडियाहरू, यहाँ विभिन्न मौरी कसरी पाल्ने, यहाँ मौरीलाई के के रोग लाग्छ, उनीहरूलाई कस्तो खानेकुराहरू दिनुपर्छ, कस्तो घार बनाउनुपर्छ, मौरी के हो होइन, मौरी भन्ने कुरा पनि यहाँ छ। अनि यो चाहिँ साँच्चीकै पक्का हाम्रो देशको एउटा ब्रान्डिङ हो। यो कोदोको बिस्कुट र फापरको बिस्कुट, यो तिनजुरे लोकल कोदोको बिस्कुट भनेर गरिराख्नु भएको रहेछ। यो चाहिँ एकदम हामीले प्रयोग गर्नुपर्छ र हामीले प्रमोट पनि गर्नुपर्छ, किनभने हाम्रो स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्नुपर्छ। देश विकास, देश उन्नति, विकसित बन्नु भनेको नै उत्पादनले हो। त्यसैले हाम्रो देशको स्थानीय उत्पादनलाई हामी सबैले प्रयोग गर्नु पर्दछ।
यसलाई पोल्यान भन्छ होइन, पोलन।
पोलन।
यो चाहिँ मौरीको खुट्टामा
म भित्रै छु भाइ, माथि
आउने, यो पनि औषधि नै हो है।
हजुर, त्यहाँ छ सबै डिटेल्स।
औषधि नै हो।
स्वादिष्ट हुँदो रहेछ।
लक्ष्मी चोक्कै नआउनु।
सोकबाट 3-4 घर मुनि भन्नु।